गर्ने तरिका कुनै जादु होइन। यो तपाईमा रहेको सोच, तपाईको विश्वास र तपाईको भित्री भाइब्रेसनबाट निस्किने ऊर्जा पावरफुल संवाद हो। जब तपाई कुनै पनि लक्ष्यप्रति सकारात्मक सोच राख्नुहुन्छ, राम्रो सोच विचार राख्नुहुन्छ, बोलाइ राम्रो राख्नुहुन्छ, पोजिटिभ राख्नुहुन्छ, तब तपाईको बोलाइ, तपाईको भाइब्रेसन, तपाईको भावना नै तपाईको रियालिटीमा हजुरले चाहेको जस्तो घटना घटित भई आउने गर्दछ। नमस्कार, म आरती कुमारी। आजको भिडियोमा म कुरा गर्नेछु तपाई के गरी आफ्नो इच्छा भन्न सक्नुहुन्छ, ब्रह्माण्डको अगाडि के गरी, ब्रह्माण्ड समक्ष हजुर के गरी आफ्नो इच्छालाई प्रस्तुत गर्नुहुन्छ कि त्यो इच्छा हजुरको रियालिटीमा भई हजुरको समक्ष आओस्। आजको भिडियोमा म यही टपिकमा कुरा गर्नेछु। ल जानौँ अब ब्रह्माण्डसँग कुरा गर्ने 7 यस्तो पावरफुल तरिका जसले हजुरलाई इजिली, एफर्टलेसली र स्मार्टली हजुरको इच्छा पुरा गरी हजुरको समक्ष ल्याएर खडा गर्नेछ। पहिलो, be clear on your goals. तपाई के चाहनुहुन्छ, त्यसको स्पष्ट, सबैभन्दा पहिले त्यसको स्पष्ट जरुरी छ। के तपाई घर चाहनुहुन्छ, कुन ठाउँमा चाहनुहुन्छ, कति जग्गामा त्यो घर चाहनुहुन्छ, त्यो घर कति तल्लाको हुनेछ, कति फ्ल्याट हुनेछ, कतिवटा रुम हुनेछ, त्यो स्पष्ट पार्नुहोस् र त्यही म्यासेज युनिभर्सलाई दिनुहोस्। मलाई यो चाहियो, मलाई यो जब चाहियो, मेरो यो डिजायर जब छ, मलाई यो चाहियो, यति सालाना प्याकेज या मन्थली स्यालेरीका साथ चाहियो, यो ठाउँमा चाहियो, यस्तो कलिगहरू होस्, सपोर्टिभ होस्, सब थोक इम्प्लोइहरू एकसाथ मिलेर काम गर्ने होस्। पुरै क्लियरिटी, आफूमा क्लियरिटी ल्याउनुहोस्, आफ्नो गोलभित्र क्लियरिटी ल्याउनुहोस्। र दोस्रो, भिजुअलाइजेसन। हजुरले के चाहनु भएको छ त्यसलाई भिजुअलाइज गर्नु। रात्रि सुत्नुभन्दा अगाडि भिजुअलाइज गर्नुहोस् र भिजुअलाइजेसन बिना स्क्रिप्टिङ पर्फेक्ट छैन। जस्तै सुरुमा हामीले भन्यौँ क्लियर हुनुहोस् आफ्नो गोलप्रति, त्यही क्लियर डिटेल्समा लेख्नुहोस्, कस्तो जब छ, कहाँ छ, कुन ठाउँमा छ, कलिग त्यहाँको कस्तो छ, बोस त्यहाँको कस्तो छ, कस्तो वातावरण छ त्यहाँको, सब डिटेल्समा लेख्नुहोस् र त्यसलाई डेली सुत्नुभन्दा अगाडि एटलिस्ट 5 मिनट भिजुअलाइज गर्नुहोस्। भिजुअलाइज गर्ने तरिका यति धेरै पावरफुल छ कि यसले धेरै नै पावरफुल तरिकाले हजुरको डिजायरलाई मेनिफेस्ट गर्न सहयोग गर्दछ। भिजुअलाइजेसन हाम्रो माइन्डलाई एउटा फोटो सेन्ड गर्ने जस्तै हो। तेस्रो, एफर्मेसन। आफ्नो डिजायर के छ त्यसमै आधारित भएर एफर्मेसन बनाउनुहोस् र त्यही एफर्मेसनलाई daily at least 5 to 10 minutes affirm गर्नुहोस्। जस्तै हजुर चाहनुहुन्छ मेरो जब लागोस्, thank you universe, र एफर्मेसन बनाउँदा thank you, gratitude धेरै नै इम्पोर्टेन्ट छ। Thank you universe, I got my dream job dot dot in dot dot salary in 50,000 salary per month in 10 lakh packages from year per year, 1 इयरमा यति मेरो प्याकेज छ, यो स्यालेरी छ मेरो, मैले आफ्नो डिजायर जब पाएको छु। एफर्म गर्नुहोस् पुरा भित्रबाट feeling is the key. Feel गर्नुहोस्, भिजुअलाइज गर्दा पनि फिल गर्नुहोस् कि हजुरले त्यो सबै पाइसक्नु भएको छ, अलरेडी हजुरको रियालिटी छ, त्यो हजुरले चाहेको डिजायर हजुरको रियालिटी छ। Always be careful. हजुरले एफर्म गर्दा, एफर्मेसन बनाउँदा या भिजुअलाइजेसन गर्दा या जुनसुकै पनि टेक्निक प्रयोग गर्दा हजुरले न पास्टलाई सोच्ने हो न फ्युचरलाई सोच्ने हो। Already think only about present. प्रेजेन्टमा त्यो भइसकेको छ। जस्तै हजुर कसैसँग रिलेसनसिप मेनिफेस्ट गर्दै हुनुहुन्छ भने त्यो मान्छे हजुरको भइसकेको छ, त्योसँग ह्याप्पी रिलेसनसिप छ, ह्याप्पी हुनुहुन्छ, यो ठाउँ जाँदै हुनुहुन्छ घुम्न, त्योसँग डेटिङ जाँदै हुनुहुन्छ, नाइट क्लब, भ्यू, डिनर गर्दै हुनुहुन्छ, सब भिजुअलाइज गर्नुहोस्, सब एफर्म गर्नुहोस्, गुगलबाट निकाल्नुहोस्, त्यो रिलेटेड हजुरको डिजायर रिलेटेड गुगलबाट एफर्मेसन निकाल्नुहोस्। अगर हजुर आफैले बनाउन चाहनुहुन्छ भने एफर्मेसन कसरी बनाउने त्यो भिडियो मैले यो च्यानलमा अपलोड गरिसकेको छु। डिटेलमा बुझ्न चाहनुहुन्छ भने हजुर त्यो भिडियो हेर्न सक्नुहुनेछ। चौथो, ग्रेटिट्युड। मैले भने फिलिङ is the key, त्यसरी नै ग्रेटिट्युड is the key. जबसम्म हजुरसँग जे छ त्यसको लागि कृतज्ञ ग्रेटिट्युड हुनुहुन्न तबसम्म युनिभर्सले हजुरको कुनै डिजायर हजुरलाई दिन सक्नुहुन्न। आफै सोच्नुहोस्, कसैले हजुरको हेल्प गरिदियो, बाइचान्स हजुरको फ्रेन्ड छ जसले हजुरकोले भने जस्तै हजुरको हेल्प गरिदियो र हजुरले त्यसले हेल्प गरे बापत हजुरले त्यसलाई केही भन्नु भएन, न thank you भन्नुभयो भने त्यसले के सोच्छ, या यसको के हेल्प गर्नु, एउटा हेल्प गर्दा thank you word त भन्न सक्दैन, फेरि नेक्स्ट टाइम त्यसले हजुरको हेल्प गर्न खोज्छ? नो, नेभर। किनकि वर्ड, हजुरको वर्डले धेरै नै इम्पोर्टेन्ट रोल प्ले गर्दछ। त्यसैले हजुरसँग जे छ त्यसको लागि ग्रेटिट्युड हुनुहोस्। हरेक दिन एटलिस्ट 5 यस्तो कुराको लागि ग्रेटिट्युड एक्सप्रेस गर्नुहोस् युनिभर्सलाई जो हजुरसँग अलरेडी छ। र फिफ्थ नम्बर, इन्सपायर एक्सन लिनुहोस्। जब हजुर क्लियर भइहाल्नुहुन्छ गोलमा, जब हजुर भिजुअलाइजेसन गर्न थाल्नुहुन्छ, एफर्मेसन गर्न थाल्नुहुन्छ, ग्रेटिट्युड एक्सप्रेस गर्न थाल्नुहुन्छ, तब हजुरले हेर्नुहुन्छ कुनै न कुनै माध्यमबाट कसैको भेट भएर, अचानक भेट भएर, कसैको कलको माध्यमले, कसैलाई अचानक केही हजुरको डिजायरसँगै रिलेटेड कुरा गरेर हजुरलाई युनिभर्सले सिग्नल दिइराख्नु भएको हुन्छ कि हजुरले यो एक्सन लिनुपर्ने हो, हजुरले यो गर्दा हजुर आफ्नो डिजायरलाई मेनिफेस्ट गर्न सक्नुहुन्छ, हजुरले यो गर्दा हजुर आफ्नो गोल्सलाई एचिभ गर्न सक्नुहुन्छ। इन्सपायर एक्सन लिनुहोस्। जस्तै हजुर कुनै जबको लागि मेनिफेस्ट गर्दै हुनुहुन्छ, कुनै जब मेनिफेस्ट गर्दै हुनुहुन्छ, जबको के इन्सपायर एक्सन होला? जब एप्लिकेसन भर्ने, जबको तयारीमा पढाइ गर्ने, कुन कम्पनीमा कुन एरियामा हजुर जब लिन चाहनुहुन्छ त्यसको बारेमा डिटेलमा बुझ्ने, त्यसको केही नलेज लिने, यिनीहरू इन्सपायर एक्सन हो। इन्सपायर एक्सन अत्यन्तै जरुरी छ। ल अफ एट्र्याक्सन, एट्र्याक्सनको लास्टको 5 वर्ड्स नै एक्सन हो। Without action law of attraction never works. So inspire action लिनु पनि अत्यन्तै जरुरी छ। सिक्स्थ, होपोनोपोनो गर्नुहोस्। Ho'oponopono is the healing prayer, Hawaiian prayer जसलाई भनिन्छ हिलिङ प्रेयर। जब हजुर होपोनोपोनोको 4 फेसेस छ, I am sorry, please forgive me, thank you and I love you. यो 4 फेसेस यति धेरै पावरफुल वर्ड्सहरू हो कि ब्रह्माण्डलाई हिल गर्ने शक्ति राख्दछ। हजुर होपोनोपोनो डेली होपोनोपोनो एटलिस्ट 5 मिनट्स गर्नुहोस्, भन्नुहोस्, छातीमा हात राख्नुहोस् र आँखा बन्द गरेर फिल गरेर भन्नुहोस्, I am sorry, please forgive me, thank you, I love you. यो होपोनो प्रेयरले हजुरभित्र भएका सारा ब्लकेजेस, लिमिटेड बिलिफ्स र सारा ब्लकेजेसलाई हटाएर लिमिटेड बिलिफ्सलाई रिप्रोग्राम गरेर हजुरको डिजायरलाई मेनिफेस्ट गर्न, युनिभर्ससँग कनेक्ट गर्न हजुरलाई अझ धेरै इजिली तरिकाले प्रभाव पार्दछ। सेभेन्थ र last but not least, trust plus patience is equal to magic. Trust गर्नुहोस्, हजुरले चाहेको त्यो बाटोमा छ, आइरहेको छ, हजुर त्यसको लागि रेडी हुनु भइरहेको छ। गडको टाइमिङ हजुरको टाइमिङभन्दा अत्यन्तै धेरै नै पर्फेक्ट हुन्छ। जब हजुरको सही टाइम आउनेछ तब गडले हजुरलाई त्यो हजुरको डिजायर अवश्य दिनु, पुरा गर्नुहुनेछ। हजुर आफूमाथि बिलिभ्स गर्नुहोस्, पोजिटिभ रहनुहोस्, एफर्मेसन गर्नुहोस्, भिजुअलाइजेसन गर्नुहोस्, इन्सपायर एक्सन लिनुहोस्, होपोनो प्रेयर रिलिजको लागि गर्नुहोस्, होपोनो प्रेयर गर्नुहोस् र आफ्नो इन्सपायर एक्सन गर्दै गर्नुहोस् र हेर्नुहोस् के गरी कहिले हजुरको डिजायर हजुरको समक्ष आइपुग्नेछ, हजुर पत्तो पनि हुनेछ। र मैले यहाँ भनिएको 7 पोइन्ट्स हजुरले 1 मन्थसम्म कन्टिन्यू डेली गर्नुहोला। र एउटा कुरा, जस्तै यो एक्टिभिटिज बिहान बेलुका मात्र गरेर हुँदैन, भरदिनको हजुरको इनर्जी कस्तो छ त्यो पनि धेरै नै इम्पोर्टेन्ट रोल प्ले गर्दछ। त्यसैले पोजिटिभ रहनुहोस्, आफूमाथि विश्वास गर्नुहोस्, आफ्नो एक्सन्समाथि विश्वास गर्नुहोस्, कसैको गोसिपिङ, कसैको चुग्लीपन गर्नबाट बच्नुहोस् र हेर्नुहोस् कसरी म्याजिकली हजुर युनिभर्ससँग पुरा हर्टेली कनेक्टेड हुनुहुन्छ। आशा गर्दछु हजुरहरूले युनिभर्ससँग के गरी कनेक्ट हुने त्यो कुरा यो 7वटा पोइन्टवटा राम्रोसँग बुझ्नुभएको होला। म आरती कुमारी फेरि मिल्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा अझ राम्रा टपिकको साथ। तबसम्म पोजिटिभ रहनुहोस्, ह्याप्पी रहनुहोस् र आफ्नो डिजायर मेनिफेस्ट गर्नुहोस्। हस् त, धन्यवाद। जय श्री राम।